थाहा पाउनु भएको थियो?
थाहा पाउनु मात्रै होला नि, अब आमा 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 गुनुनुनुनु गरेर आइहाल्यो।
हो।
गुनुनु गरेपछि नभए हामीले त पारी भने यही रहेछ।
पुरा पानीहरू आइरहेको रहेछ, निन्द्रामा परेको थियो होइन।
हजुर।
निन्द्राबाट बिउजिँदाखेरि पुरा पानी आइरहेको छ त्यतिखेर।
सिन्धुपाल्चाेक जिल्लाको बाह्रविसे नगरपालिका वडा नम्बर 7 को यो नाकपुजे भन्ने स्थानमा उभिएको छु। यही माथिको गाउँलाई भिरखर्क भनिन्छ, जहाँबाट पहिरोको सुरुवात भएको थियो अथवा पहिरोको मुहान त्यो डाँडा पुरै खसेर यहाँका 14 घरहरू बगाएको थियो शनिबार राति। र
तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो?
म उता काठमाडौँतिर बस्नुहुन्छ, यहाँ चाहिँ अब दाइको परिवार।
काठमाडौँ।
त्यतिर थाहा पाएको, तर मैले यता घर आउँदाखेरि
भनेपछि एक शताब्दी पार गरेर त्यस्तो किसिमको मृत्युवरण भएछ, यो बडो दुःखद भयो।
बहिनी एउटा, बुवा, मम्मी, मम्मीको लास भेट्नुभयो, भेट्यो, मम्मीको लास भेट्यो यहाँबाट।
हजुर हजुर, भेट्यो।
ए पहिचान खुल्यो, कहाँनिर हो? अहिले त्यहाँ आर्मी जानुभएको छ नि, त्यति जानुभयो? बताए अनुसार भर्खरै मात्र एउटा शव फेला परेको छ। बिहान दुईजनाको शव फेला परेको थियो भने भर्खरको एउटा शवले आज 3वटा शव फेला परेको स्थिति हो।
यो हेम दाईले चाहिँ उहाँको मेहनतको कमाई अमेरिकामा हामीले ट्याक्सी भन्ने उफर ड्राइभ गर्ने आफै, अरू पनि केही उफरहरू सडकमा उहाँका।
दर्शकवृन्द नमस्कार, म जनक थापा मगर। यतिखेर यहाँहरू नयाँ शैली .com हेर्दै हुनुहुन्छ र यतिखेर म सिन्धुपाल्चाेक जिल्लाको बाह्रविसे नगरपालिका वडा नम्बर 7 को यो नाकपुजे भन्ने स्थानमा उभिएको छु। यही माथिको गाउँलाई भिरखर्क भनिन्छ, जहाँबाट पहिरोको सुरुवात भएको थियो अथवा पहिरोको मुहान त्यो डाँडा पुरै खसेर यहाँका 14 घरहरू बगाएको थियो शनिबार राति र अर्थात् आइतबार बिहान करिब 2 बजेतिरको त्यो भीषण बाढीका कारण 14 परिवारका 31 जना बेपत्ता हुनुभएको थियो र तीमध्ये आइतबार बिहान करिब 11 जनाको शव फेला परेको छ भने नेपाल प्रहरीले बताए अनुसार भर्खरै मात्र एउटा शव फेला परेको छ। बिहान दुईजनाको शव फेला परेको थियो भने भर्खरको एउटा शवले आज 3वटा शव फेला परेको स्थिति हो र यो सबै गर्दा 14 जनाको शव फेला परिसकेको छ भने अझै 17 जना बेपत्ता हुनुहुन्छ। उहाँहरूको खोजी कार्य पनि भइरहेको छ। नेपाल प्रहरी, अन्य सुरक्षाकर्मी अथवा नेपाल आर्मीले त्यो खोजी कार्य जारी राखेको छ। बाँकी शवहरूको पनि खोजी कार्य तीव्र भइरहेको छ। त्यसै गरी भर्खरै मात्र प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाज्यू पनि यो अध्ययन अथवा यो स्थलगत अध्ययन गरेर गइसक्नु भएको अवस्था हो। हामीले पनि यो बारेमा जानकारी पाएका छौँ र आज हामी विशेष गरी वरिष्ठ समाजसेवी हेम थापाको हेम थापा फाउन्डेसन मार्फत चर्चित सामाजिक अभियन्ता मुकुन्द घिमिरे, पुण्य गौतम लगायतको टोली सहित आज हामी यो सहयोग रकम हस्तान्तरण गर्ने हिसाबले आज यो ठाउँमा आइपुगेका हौँ र हामी त्यो सहयोग रकमको कार्यक्रमलाई केही समय यहाँहरूलाई देखाउँछौँ, त्यसपछि यहाँका दृश्यहरू कैद गरेर यहाँहरूलाई देखाउन चाहन्छौँ। कृपया यो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला।
साथीहरू नमस्कार, अभिवादन। म पुण्य गौतम। यतिखेर मेरो साथमा चर्चित सामाजिक अभियन्ता मुकुन्द घिमिरेजी हुनुहुन्छ।
Thank you, नमस्कार।
यता काठमाडौँबाट आत्मीय मनका, दयालु मनका पीके सर पनि आउनुभएको छ र हामी यो कुनै भूमिका नबाँधिकन एउटा यस्तो ठाउँमा आएका छौँ जहाँ तपाईँले देख्नुभयो, अहिले पहिरोको दृश्यहरू पनि खिच्नुभयो। यो बस्ती नै पहिरोले स्वाहा गरायो, धेरै घर परिवारलाई पहिरोले थिच्यो, दर्जनौँ मानिसहरू हताहत हुनुभयो। यहाँ तपाईँले चेलीबेटीहरू, आफन्तहरू बेहोसी अवस्थामा बरबराइरहेको त्यो दृश्य पनि देख्नुभयो। खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। म पुण्य गौतम, मुकुन्दजी, पीके सर, तपाईँहरू कसैको पनि यहाँ आँसु रोकिएन। हामी पनि एकदमै कण्ठ अवरुद्ध गरेर यतिखेर एकदम पीडामा शोकमग्न भएर, शोकमग्न यात्री जस्ता भएर यो क्षणको साक्षात्कार गरिरहेका छौँ। पहिरोले बस्ती नै डुबायो, सम्पूर्ण सखाप पार्यो। तल हामीले एउटा गोरु छटपटाएको देख्यौँ। 2 दिनदेखि त्यो गोरु बसिरहेको आज कसरी हो टिङरिङ्ग उभिएको दृश्य, कारुणिक दृश्य। पशु पनि कति चौपाया पशुहरू मरे। अनि एउटा पिपलको बोट सारा बस्ती सखाप भएको छ। त्यो पिपलको बोट मुनि एउटा बस्ती चाहिँ कसरी, एउटा दुई चारवटा घर कसरी रह्यो, अचम्म, अद्भुत, आश्चर्य।
र यो हामी यतिखेर नाकपुजे भन्ने ठाउँ भिरखर्क, बाह्रविसेको भिरखर्क, यो घुमथाङमा आइपुगेका छौँ। यो नागपुजे प्रतीकात्मक हिसाबमा नागलाई पूजा गर्ने ठाउँ भनेर चिनिएला, तर यही ठाउँमा यो निष्ठुरी, यो पापी, यो खतरनाक बम विस्फोटन भन्दा पनि, भूकम्प भन्दा पनि खतरनाक पहिरोले सिन्धुपाल्चोकको यो सुन्दर नगरीलाई कुरूप बनाउने गरी, बस्तीलाई खण्डहर बनाउने गरी, कठोर ढङ्गले बम विस्फोटन भन्दा पनि खतरनाक ढङ्गले 35 जना भन्दा बढीकोलाई एकै चिहान बनायो, धेरैको जिन्दगी सपनाहरू सुहा बनायो। त्यो खण्डहरमाथि बसेर आमा मेरी आमा भन्दै चिच्याट गर्ने धेरै चेलीहरू हामीले देख्यौँ। धेरै बुवाहरू आफ्नो सन्तान खोजिरहेका छन्, बेवारिसे लासहरू नजाने कहाँ छन्, कुन अवस्थामा छन्, कति सम्पत्ति गुम्यो, जनधनको अपार क्षति भयो, यसको क्षतिपूर्ति त कहिल्यै हुन सक्दैन। मुकुन्दजी, हामीले सल्लाह गऱ्यौँ, अमेरिकामा बस्ने गरिब गुरुवाको मनका बिलगेट्स कहलाएका हेम थापाज्यूले हेममाया फाउन्डेसन मार्फत यो दुःख पीडा देख्नै नसकेर मुकुन्दजी र म पुण्य गौतमलाई गुहार र लौ न तपाईँहरूले एउटा हुलाकी माध्यम बनेर लगिदिनुहोस् भनेर भन्नुभयो। आज हामी पनि यो रातो बाटो चिप्लो माटो लड्दै पड्दै भने जस्तै यहाँ आइपुगेका छौँ र हेममाया फाउन्डेसनको तर्फबाट प्राप्त भएको केही रकम कलम यहाँ सहयोग गर्न खोजिरहेका छौँ। मृतक 10वटा परिवार रहेछ र जनै हामी 2000को दरले दिन्छौँ र अर्को फेरि पीडितहरूको अर्को समूहलाई केही गर्ने हामीले सोचेका छौँ। मुकुन्दजी केही बताइदिनुहोस्, केही भनिदिनुहोस्, त्यसपछि हामी औपचारिकतामा जान्छौँ।
ठिकै हो, गौतम दाईले भन्नुभयो जस्तै यो हेम दाईले चाहिँ उहाँको मेहनतको कमाई अमेरिकामा हामीले ट्याक्सी भन्ने उफर ड्राइभ गर्ने आफै, अरू पनि केही उफरहरू सडकमा उहाँका गुडिरहेका हुन्छन्। त्यो पसिनाको कमाई नेपालमा भइपर्दाखेरि 50-50 हजार हरेक ठाउँमा उहाँले सहयोग गर्दै आउनुभएकोमा यो पछिल्लो पहिरोमा पनि हामीलाई पठाउनु भएको छ। र हामी पहिरो चलेको दोस्रो दिन एका बिहानै काठमाडौँबाट हिँडेर यहाँ दिउँसो आइपुगेका छौँ र यो यहाँको स्थानीय समाजको सूचीमा हामी पनि काम गर्दैछौँ। र हामीले बनाएको सूची अनुसार मृतक परिवारलाई जसको जति जति धन क्षति भए पनि शोक बराबरी हो, आँसु उस्तै हो, त्यो सबैलाई ध्यान दिएर हामीले 2-2 हजार रुपियाँ खर्च दिने भनेका छौँ। र अरू विशेष चल्ने कथा भएका छोरीबेटीहरूलाई उहाँको आँसु पुछ्ने अलग्गै कार्यक्रम हुन्छ, त्यो कार्यक्रम अब अघि बढ्छ। गौतम दाई।
र समग्रमा हामी कुनै डिजास्टर टुरिज्मको लागि आएका होइनौँ। यो झरना, यो पहाड, कति सुन्दर मौसम, वाउ how wonderful nice भन्दै सेल्फी खिचाउन आएका होइनौँ। र हामी साँच्चै पीडितहरूको घाउमा मलम लगाउन सकौँ। अड्को पड्को तेलको धुप भने जस्तै यो दर्दनाक पीडामा क्वाइट फोर्स दोनका लेखक, विश्वप्रसिद्ध लेखक मिखाइल सोलोखोभ नोबेल पुरस्कार पनि पाउनुभएको थियो। उहाँको एउटा स्वीकारोक्ति कथन छ, पीडा, मानवीय पीडा जसले हृदय मुटुलाई प्वाल पार्छ नि, त्यो मान्छेले कहिल्यै भुल्न सक्दैन। साँच्चै त्यो हामीले महसुस गऱ्यौँ। र अब म धेरै पीडाको अतल गहिराइमा पौडिनुभन्दा पनि ज्यादा व्यवहारिक भएर आफूलाई सम्हालेर म अब केही यो राहत वितरणको के सकिन्छ, अर्को पड्को तेलको धुप, घिउको धुप त ल्याउन सकिएन। जे जति आनासुकी मानामुठी जे ल्याएका छौँ समर्पण गर्न चाहन्छौँ। र देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, तपाईँहरू कुन कुन तीर्थ धाम यज्ञ यज्ञादि होमादि गर्न सोचिरहनु भएको छ, एकछिनलाई त्यो थाती राख्नुहोस्। यता हेर्नुहोस् त, यो नागपुजेको यो दर्दनाक हालत, यहीँ आएर तपाईँले सहयोग गरिदिनुहोस्। अनि गरिबको सेवाभन्दा ठुलो, पीडितहरूको उद्धारभन्दा ठुलो कुरो केही हुँदैन भन्दै हाम्रो पिके सरले एक शब्द केही राख्नुहुन्छ।
म विशेष गरेर हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र म सरकारसँग केही अपिल गर्न चाहन्छु। यो जुन डेन्जर जोनमा जति पनि नेपालीहरू छन् तत्काल रिसर्च गरेर चाहिँ कम्फोर्टेबल जोनमा ल्याइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। यति छ।
हस् सर, तपाईँ पनि आउनुभएको छ, तपाईँको तर्फबाट मलाई 2000 प्राप्त भएको छ।
नमस्ते हजुर, म डोकबाट दाजुभाइ म रसुवाबाट, म रक्के वाइमा, किनकि हिजो रसुवामा पहिरो जाँदाखेरि पनि सिन्धुपाल्चोक साथी दाजुभाइलाई सहयोग गरेको थियौँ।
आफ्नो नाम र परिचय भन्दै केही।
धेरै सहयोग गर्न नसके पनि यसो दुखियाहरूलाई मन बुझाउ गर्नलाई आएको थियो हामी सबैजना मिलेर हाम्रा पुण्य दाइहरूसँगै।
हस् हजुर, सपत्नी आउनुभएको छ। मुकुन्दजी, अब हाम्रो कार्यक्रम चालु गरौँ।
हुन्छ, उहाँले
के छ यहाँ मृतकहरूको नाम पढेर सुनाइदिनुहोस् र प्रतिनिधिहरू, मृतक परिवारको जो प्रतिनिधि हुनुहुन्छ मरोमारो भएको परिवारको, उहाँ आएर लिइदिनु होला र जो परिवार आउनुभएको छैन हामी उहाँलाई नै जिम्मा लगाउँछौँ। यहाँ कोही जनप्रतिनिधि वडाध्यक्ष हुनुहुन्छ भने पनि कृपया यहाँ आएर बस्दिन सक्नुहुन्छ, उहाँको सम्मान गर्छौँ हामी।
उहाँ बिजी हुनुहुन्छ, उहाँलाई जिम्मा लगायो हुन्छ।
हजुर ठिक छ। उहाँ तपाईँको शुभ नाम के पर्यो?
नमस्कार, म नामगेल तामाङ, बाह्रविसे नगरपालिका।
हजुर
हाम्रो युवाहरू सबैजना जुटेर चाहिँ हाम्रो यस बाह्रविसे नगरपालिकाले चाहिँ हाम्रो यो 2077 भाद्र 28 गतेको यो विनाशकारी यो पहिरोले गर्दा विस्थापित भएकोहरूलाई हाम्रो यस स्थानीय सरकार बाह्रविसे नगरपालिकाको हाम्रो प्रतिनिधि सुशीला पाखरिन र हाम्रो यो मेयर निम्खुन्जा शेर्पाद्वारा हाम्रो यो विस्थापित परिवारहरूलाई यहाँ टेन्ट ल्याएर हामीले राख्ने काम गरेका छौँ। र हजुरहरू हेममाया फाउन्डेसनद्वारा
हजुर
यी पुण्य गौतम र मुकुन्द दाईहरूबाट केही सहयोग गर्न लाग्नु भएको छ। उहाँलाई हामी विशेष हाम्रो युवा साथीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र हाम्रो मृतक परिवारहरूलाई
हजुर, त्योभन्दा अगाडि तपाईँहरूको टिमको म अलिकति, तपाईँको शुभ नाम के पर्यो?
मेरो गोपी रोका।
गोपी रोकाजी, तपाईँ यहीँ स्वयंसेवक भएर खटिरहनु भएको छ।
हजुर,
अनि तपाईँको के काठमाडौँबाट?
म काठमाडौँबाट सागर।
अनि यहाँको अलिकति स्थलगत कुरा हामी तपाईँबाटै लियौँ। जस्तो घटना चाहिँ कतिखेर भयो, के भयो, कसरी भयो? तपाईँ यहीँको स्थानीयवासी हुनुहुन्छ, यहाँ राहतमा समन्वय गर्नुभएको छ।
वारिपारी हो उहाँको,
कति परिवार यहाँ पीडित भयो, कसरी पहिरो गयो र के के अवस्था छ, छोटकरीमा सर्टकटमा केही बताइदिन्न।
हाम्रो वास्तविक पीडित भन्दाखेरि त अब यो माथिल्लो यो बाह्रविसे नगरपालिका वडा नम्बर 7 को भिरखर्काको त पुरा बस्ती नै अब क्षतिग्रस्त भएको छ। अनि त्यसमध्ये पनि हाम्रो 31 परिवार हो यहाँबाट बेपत्ता भएको। त्यसमध्ये हाम्रो हाल अहिले बिहानसम्म चाहिँ
दुईजना निकाल्यो, 13जना निकाल्यो,
13जना चाहिँ शव भेटेको छ र 18जना चाहिँ बेपत्ता हो।
विपत्ता
जम्मा चाहिँ 31जना मात्र हो।
हजुर, भनेपछि सङ्घीय संसदको सभामुख अग्निप्रसाद सापकोटाज्यू संयोगले हामी भेट्ने एउटा कार्यक्रम थियो, तर अलि बाटो त्यस्तै पर्यो। उहाँ आउनुभयो, उहाँको तर्फबाट पनि अब राज्यको तर्फबाट पनि राहतको व्यवस्थापन हुँदैछ होइन त?
हजुर हजुर,
स्थानीय सरकारबाट पनि नगरपालिकाबाट भएको छ। ल ठिकै छ, यसमा भूमिका नमानौँ। अब हामीले जे जति सकेको आनासुकी मानामुठी भने जस्तो हेममाया फाउन्डेसनको तर्फबाट प्राप्त भएको आदरणीय वरिष्ठ समाजसेवी हेम थापाज्यूको तर्फबाट प्राप्त भएको रकम मुकुन्दजी, म र हामीले समन्वय गरेर वितरण गर्छौँ। पहिला म उहाँ मित्रको 2000 रुपियाँ दिनुभएको छ, त्यसमा प्लस गरेर हामी
त्यही प्लस
सँगसँगै छ।
थप्छौँ भनेर भन्छौँ।
हुन्छ हुन्छ, उहाँले नाम भनिदिनु,
मुकुन्दजी, अब हामी समन्वय गरौँ। नाम पढेर पहिलो नाम सुनाउनुहोस् त,
सिंहबहादुर नेवार प्रतिनिधि,
को हुनुहुन्छ सिंहबहादुर नेवारको प्रतिनिधि? आउनुहोस्।
यता अगाडि आउनुहोस्।
यही 2000।
हुन्छ,
तपाईँलाई हामीले धेरै गर्न सकेनौँ, तर 2000 रुपियाँ मात्रै। तपाईँको को हो, के भएको, के शुभ नाम के के थियो उहाँको?
मेरो जेठाज्यू र आमाज्यू सिंहबहादुर र सर्किन श्रेष्ठ।
कति कति वर्षको हुनुहुन्थ्यो?
66 वर्ष एउटा, एउटा 55 वर्ष।
तपाईँ त्यो बेला कहाँ हुनुहुन्थ्यो?
म उता काठमाडौँतिरै बस्नुहुन्छ, यहाँ चाहिँ अब दाइको परिवार मात्रै बस्नुहुन्थ्यो।
काठमाडौँ। यो खबर कहिले पाउनुभयो तपाईँले?
यो हामीले त्यो बिहान 4 बजे।
एकदम पीडादायी हो, हामीले के गर्न सक्छौँ र यति जति सकेका छौँ तपाईँलाई यति दिन्छौँ। अनि दोस्रो नाम भनौँ, सुकलाल विकजीको।
सुकलाल विक
नमस्कार।
र कुमार विक पनि उहाँलाई पनि।
हजुर ठिक छ, हामी अलिकति कुरा गर्छौँ। म पुण्य गौतम, मुकुन्द घिमिरेजी, हामी आएछौँ हेममाया फाउन्डेसनको तर्फबाट। तपाईँहरूलाई धेरै नसके पनि 2000 यहाँ पहिला दिन्छु।
उहाँ आफै घाइते हुनुहुन्छ कि?
हजुर, तपाईँको के को परेको?
मेरो आफ्नै काकाको छोरा भाइहरू हो।
घाइते नै हुनुहुन्छ,
यता अलिकति फर्किदिनु होला।
खुट्टा दुखेको छ,
तपाईँको के खुट्टामा के भयो?
मेरो खुट्टामा चाहिँ यहाँ यो दखलपत्र परेको हो।
ए पहिरोले होइन।
पहिरोले भेट्यो होइन?
पहिरोमा त पहिरोमै हो, मेरो घरैसित परेको हो।
ए तपाईँ पहिरो लाग्दा कहाँ हुनुहुन्थ्यो? अलिकति यता फर्किदिनु होला।
हजुर,
पहिरो लाग्दा कहाँ हुनुहुन्थ्यो?
पहिरो लाग्दाखेरि घरमै हो, घरमै।
घरमै। कस्तो अवस्था भयो, कतिखेर कस्तो आवाज आयो, के भयो स्थिति अलिकति बताइदिनु।
अब पुरा पानीहरू आइरहेको रहेछ, निन्द्रामा परेको थियो होइन।
हजुर
निन्द्राबाट बिम्जिँदाखेरि पुरा पानी आइरहेको छ। त्यतिखेर झलस्स त्यो चटाङ आएर चाहिँ बिम्जेको, चटाङ पनि आयो, त्यति नै घरि पहिरो पनि त्यहीँ आइपुग्यो कि घरमा।
हजुर। ए चट्याङ र पहिरो भनेपछि बम विस्फोट जस्तै भयो।
हजुर हजुर, त्यस्तै गरी आयो।
अनि तपाईँ कसरी बाँच्न सफल हुनुभयो त्यस्तो बिचमा?
अनि अब त्यसरी आउँदाखेरि चाहिँ अब सबैजना चिच्याएर बच्चाहरू, मेरो परिवारहरू सबैजना चिच्याएर निस्किनु भयो। अनि निस्केपछि अनि हामी त्यत्तिकै त्यस्तै अल्तलिएर निस्केर अनि अल्तलेर निस्केर त्यतिकै यता र उता गर्दै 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 उँधो अब उता भाग्ने ठाउँ छैन, यता भाग्ने ठाउँ छैन, दायाँ बायाँ यता उता भाग्ने ठाउँ नभएर सबैजना माथिल्लोतिरको साथीहरू पनि सबैजना जम्मा भयौँ।
उता क्यामेरा
अलिअलि जम्मा भएर यताउता गर्दा गर्दा बाँच्यौँ। जसरी घरबाट चाहिँ निस्क्यौँ।
हजुर, ल तपाईँ नाफाको जिन्दगी बडो भक्कानो छुटिरहेको छ तपाईँलाई। अब खुकुरीको चोट अचानक थाहा हुन्छ, हामी मलम लगाउन आएका हौँ। अनि तपाईँको को को उहाँको दुई परिवार भन्नुभयो नि, को को?
दुई व्यक्ति
सुकलाल र कुमार
सुकलाल, उहाँहरू दुईजना जो मृतक परिवार हुनुहुन्छ उहाँ तपाईँको को को?
मेरो अङ्कलको छोरा भाइहरू।
हजुर, ल हार्दिक श्रद्धाञ्जली दिँदै संवेदना पनि व्यक्त गर्न चाहन्छौँ।
2000 को अर्को पनि दिनु पर्यो उहाँले, दुई परिवार।
2000 हामीले तपाईँको दुई परिवारलाई गरेर कसलाई भन्यौँ? सुकलाल, कुमार विक, यति 4000 रुपियाँ तपाईँलाई।
सुकलाल र कुमार
हस्, धन्यवाद। अर्को
त्यसपछि धनलाल नेवारको प्रतिनिधि।
धनलाल नेवारको प्रतिनिधि बहिनी नमस्कार।
नमस्कार।
हजुर, हामीले हेममाया फाउन्डेसनको तर्फबाट मुकुन्द घिमिरेजी र म पुण्य गौतम हामीले केही नसके पनि तपाईँलाई यसो 2000 रुपियाँ दिएका छौँ।
यता हेर्नु नि, यता बुढो क्यामेरापट्टि,
तपाईँको को पर्नुभयो?
मेरो धनबहादुर, मेरो
यता अलिकति ठुलो स्वर।
क्यामेरापट्टि हेर्नु न,
हजुर
ससुरा बुवा
यता उता मात्रै
हजुर
अनि मेरो सासु आमा अनि
हेर्नु पर्दैन नि,
हजुर
मेरो छोरी चाहिँ अब भनौँ चोट लाग्यो
किन सुन्ने गरेर
हजुर,
पहिरोमा परेर, तर अहिले गम्भीर अवस्थामा छ। अहिले उहाँलाई चाहिँ काठमाडौँ पठाएको छ, नानीलाई चाहिँ उपचारको लागि हुँदैछ।
ए उपचार हुँदैछ। अनि तपाईँ यो पहिरो आउँदा कहाँ हुनुहुन्थ्यो?
म यहाँ थिएन, म काठमाडौँ थियो, तर मैले हिजो बिहान 7 बजे होइन बिहान 3 बजेतिर थाहा पाएको, तर मैले यता घर आउँदाखेरि चाहिँ 7-8 बजीतिर उहाँबाट हिँडेको थियो।
हजुर यस्तो
आउँदाखेरि आमा भनौँ न, आमा सासु आमा अब दुवैजना बुवा र मुवा मृत्यु भइसकेको छ।
हजुर हजुर,
छोरी चाहिँ गम्भीर अवस्थामा रहेछ।
ए गम्भीर हुनुहुन्छ।
हजुर, हिजो गएर उता बाह्रविसे लगेर उपचार गर्दै लिएर आउनुभएको छ, तर कुनै केही भएन छ।
हजुर,
आज धेरै गाह्रो भइरहेछ, काठमाडौँ पठाएको छु।
ए गम्भीर घाइते हुनुहुन्छ।
हजुर, बहिनीको उता नन्दलाई पठाइरहेको छु, राम्रो होस्।
उहाँको स्वास्थ्य लाभ होस्, परिवार मृतकलाई हार्दिक श्रद्धाञ्जली।
तर ऊ पनि बाँच्छ कि बाँच्दैन त्यो मलाई, तर मन दुखिरहेछ। छोरी हो मेरो, भर्खर छुटेको छ मेरो छोरी, तर भर्खर 11 वर्ष भयो मेरो छोरी।
तपाईँको भक्कानो छुटेको छ एकदम।
अब उसलाई अस्ति लकडाउन थियो, यतै छोडिदिन भन्यो सासू छोरी, मेरो छोरी।
तपाईँको छोरी, हजुर,
अनि त्यसरी छोरीको अनुसार, हजुर अनुसार हो, उसको 11 वर्ष लाग्यो भर्खरै पढ्दै थियो, तर लकडाउन थियो, तर यतै बस्छु भन्यो उहाँसँग, ठिकै छ बस नि त भन्यो, अब केही छैन, स्कुल लागेको छैन भनेर।
के नाम हो छोरीको? अनुषा। कति वर्षकी थिइन्? पढ्दै गरे। चोट कहाँ लागेको छ?
चोट धेरै छ, पुरै यो टाउको, यो फेस, यो जिउतिर, यो सबै लछार पछार
भाइरल तस्बिर छ नि, अनुहारको
हजुर
सबै छ, तर धेरै सुन्निएको छ।
परेको छ।
हिजो हेर्दाखेरि अलिक फेसै देखेको थियो, तर आज हेर्दाखेरि धेरै सुन्निएको छ, चोट लागेको छ, उठ्न सकेको छैन, खानेकुरा पनि खान सकेको छैन।
हजुर हजुर
त्यस्तो भएर हिजो आज बिहान बहिनीलाई भनौँ भाइलाई पठाएर काठमाडौँ पठाइरहेको छु।
हजुर हजुर, तपाईँसँग अब हामी तपाईँलाई पीडा दिँदैनौँ, धेरै दुःख छ, कष्ट छ।
तर म
हजुर
बहिनीको हातमा पठाएँ, तर म जान मिलेन घरमा, अब सासू ससुरा दुवै बित्नु भयो, त्यसैले अब शोक मनाएर बसिरहेको छु।
हजुर, हामी थप सहयोग केही गर्न सक्यौँ भने गरौँला। अहिलेलाई स्वास्थ्य लाभको कामना गर्छौँ, छोरीको उपचारमा निको होस् छोरीलाई, हामी यही भन्छौँ।
तपाईँको छोरीको भगवान्ले रक्षा गर्नु।
हजुर, हस्
तर त्यही चाहन्छु, मर्ने मरेर गए पनि बाँचे चाहिँ राम्रो होस् भन्ने चाहन्छु छोरीलाई पनि।
अलिक छिटो गरौँ है।
हस्, अनि तपाईँलाई हामी बिदाई गर्छौँ। हस्, अर्को को हुनुहुन्छ?
हस् त।
ल्याक्सी तामाङको
ल्याक्सी तामाङको को हो तपाईँ?
छोरा।
हजुर, यता बस्नुभयो यता। ए, अनि तपाईँको को पर्नुभयो? यो पहिला लिनु होला हेममाया फाउन्डेसनको।
मेरो आमा परेको घर भत्किएर पुरेर भित्र आमा परेको, आमाको ट्याक्स ल्याक्सी तामाङ।
आमा पर्नुभयो। आमाको शुभ नाम के? ल्याक्सी। तपाईँ कति वर्षको हुनुभयो?
म 64 अहिले
अनि तपाईँको आमा चाहिँ कति वर्षको हुनु?
100 वर्षको
ए, भनेपछि एक शताब्दी पार गरेर त्यस्तो किसिमको मृत्युवरण भएछ, यो बडो दुःखद भयो।
छ नि, के गर्ने, राम्रो सद्यगति पाइनँ, राम्रो पाइनँ, के गर्ने।
एकदम श्रद्धाञ्जली दिन्छौँ।
मेरो आमाले रातको म घरमै थियो, आमा एउटा घरमा थियो, म एउटा घरमा थिएँ, दुईवटा घर, छोरा घर र मेरो घर, दुईवटा घरमा।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो पहिरो चल्दा?
अनि नजिक नजिकको घर त नजिक नजिक एउटै गडामा हो।
हजुर,
अनि आफ्नो श्रीमती बुहारीको परिवार निकाल्दाखेरि त माथिबाट आइगयो, माथिल्लो घर भत्किएको, भत्किसकेपछि गराङ्डा आइगयो, ए यता पनि गराङ्डा, उता पनि दुईतिरबाट गराङ्डा गऱ्यो, आवाज दिइहाल्यो, यता पनि आउने भयो, यता पनि भयो।
ग्वाराङराङ यस्तो पहिरो पहिरो।
यहाँ यता छालले हाने, त्यस्तो छालले हानेको त यहाँ लर प्यान्ट पनि लगाएको थिएन, यो भित्र यो टी सर्ट थियो, अनि यो रातो हेरेर कटु हेरेर लगाएको छ, त्यति मात्रै छु। अनि बुहारीले ताहा लगायो, बुढीले तलतिर ताहा लगायो, आमाले जमातिर त उँभो तर्निसक्यो त, ए भङ्गालो कहाँ कहाँ तर्सिसकेर घर पनि गएछ टाँसो बालीहरूतिर।
धन्न भाग्यले गर्दा बाँच्नुभयो।
धन्न भाग्य जोगेले बचाएँ मैले, बुहारी नाति दुईवटा बचायो, अरू श्रीमती पनि बचायो, मेरो ज्यान पनि
हजुर
लौ तपाईँको आमाप्रति श्रद्धाञ्जली, तपाईँ बाँच्नु भएछ, तपाईँको आयु पनि 100 वर्षभन्दा लामो होस्।
बचायो।
हस्,
म यहाँ माथि
हामी सुरु गरौँ। अब को हुनुहुन्छ अर्को?
अब रसबहादुर नेवार तपाईँहरू लिइसकेहरू चाहिँ यता बस्दिनु है, अब यता बस्दिनु है, यता लिइसकेहरू चाहिँ यता जानुहोस्,
रसबहादुर नेवार। रसबहादुर नेवार। नमस्कार।
उहाँहरूलाई सर दिएर पठाइदिनुहोस् है।
हामी हेममाया फाउन्डेसनको तर्फबाट हेम थापाजीले दिएको सहयोग तपाईँहरूको लागि अमेरिकाबाट पठाउनु भएको मुकुन्दजी, म पुण्य गौतम, हामी आएका छौँ। तपाईँको अलिकति यो रीतिरिवाजको कारण यता लिनुहुन्छ कि हुँदैन? हामी हुन त अरू कसैलाई हस्तान्तरण गरेर तपाईँलाई दिन पनि सक्छौँ।
हुन्छ हुन्छ।
ए ल हस्। तपाईँको शुभ नाम के पर्यो?
मेरो राजेन्द्र श्रेष्ठ।
हजुर,
मेरो चाहिँ तिनवटा परिवार पर्नुभयो, बहिनी एउटा, बुवा, मम्मी।
3जना। हजुर हजुर,
मम्मीको लास भेट्नुभयो, भेट्यो, मम्मीको लास भेट्यो।
भेट्यो
यहाँबाट लगभग 4 किलोमिटर तल बसेरी भन्ने ठाउँमा भेट्यो।
कहिले?
हिजो बिहान त्यस्तै 9-10 बजीतिर भेटेको। बेलुका सास गर्यो मम्मीको।
हजुर हजुर,
त्यो
एकदमै पीडादायी अवस्था छ। मम्मी कति वर्षको हुनुहुन्थ्यो?
मम्मी लगभग 45 त्यस्तै वर्षको।
भयो।
हेर्नु त, अब तपाईँ यति सानै उमेरमा टुरो हुनुभयो, मैले पनि सानै उमेरमा आफ्नो परम पूज्य माताजीलाई गुमाएँ।
भने यो चाहिँ मृत्यु हुनेहरूलाई मात्र हो।
आमालाई सम्झिँदा आमाका अन्तिम यादहरू कहिले तपाईँले आमासँग कुरा गर्नुभएको थियो? सँगै हुनुहुन्थ्यो आमासँगै त्यो रात?
आमासँग म सँगै थिएन त्यो रात। त्योभन्दा 2 दिन मेरो भाइको बाबुको पास्नी थियो, पास्नीमा मम्मीलाई नि बुवालाई नानीलाई 3जनालाई बोलाउँदाखेरि म बारिसे बस्छु, बोलाउँदाखेरि मम्मी बुवा आउनुभयो, सानो बहिनी आउनु भएन, बहिनी 17-18 वर्षको थियो, आउनु भएन।
हजुर
अनि मम्मीसँग भेट 2 दिन अगाडि मात्रै हामी भेटघाट भएको।
अब 2 मिनटमा सिद्धिहाल्छ।
र यहाँ सुरक्षित मेरो घर यहीँ स्कुलभन्दा माथि हगाए टोल हो, एकदम सुरक्षित ठान्थेँ म। कहिले पनि जति पानी पऱ्यो नि बाहिर कहिले निस्केर हिँड्थेन, किनकि म मेरो घर एकदम सुरक्षित छ भन्ने मैले जहिले आत्मविश्वास साथ नै मैले कहिले पनि घर फोन गर्थेन।
हजुर,
म बारिसे भयो भने म कहिले बारिसे बस्छु, कहिले यता बस्छु। त्यस कारणले गर्दा तल खोलाले नि तान्नु त्यति तान्नु भ्याउँदैन र माथि नि छोप्नु भ्याउँदैन, भाग्नु फुर्सद पाउँछ, खोला पनि उता छ, खोलाले पनि तान्नु भ्याउँदैन भन्ने विश्वास साथ मेरो मम्मी बुबाहरू त्यो साथ गर्दै पानी धेरै परेको कारणले गर्दा बाहिर निस्किनु भएन, केही छैन, डेन्जर छैन भन्ने हिसाबमा चाहिँ बस्नुभयो। त्यही भएर 3 मिटर मात्रै मेरो घर केन्द्रबिन्दु बनाएर मेरो घर मात्रै लगेको छ। मेरो घरबाट निस्केर 3 मिटर 2 मिटर मात्रै उता क्रस गर्नु पाएको भए मेरो बुवा मम्मीहरू सबै बाँच्नु,
बुवा मम्मीलाई एकै चिहान बनाउन मानौ त्यो निष्ठुरी पहिरोले तपाईँकै घर ताकेर आयो।
मेरै घर ताकेर आयो। मेरो घरदेखि उँधो मेरो काका बाउहरू र काका बाउहरू सबै आन्टीहरू सबैजना चाहिँ त्यहाँबाट उँधो कोही पनि भेटेन। र सबभन्दा तल स्कुलभन्दा अलि माथि मेरो अङ्कल अनि भाइ अनि एउटा भान्जा 3जना चाहिँ भाग्नु सफल भयो। एकजना आन्टी चाहिँ भाग्नु सफल भएन, उहाँ चाहिँ
ल अब तपाईँको मम्मीलाई हार्दिक श्रद्धाञ्जली, मम्मी बुवालाई। अन्तिम वाक्य तपाईँको बोलेको मम्मी बुवासँग के बोल्नु भएको थियो तपाईँले अन्तिम भनौँ न तपाईँलाई?
राम्रो मैले त्यो कुरा नि गरेको थियो, अब यो ठाउँ एकदम डेन्जर हुँदैछ मम्मी बुवा भनेर मैले त्यो कुरा नि गरेको थिएँ। र म बुवाले चाहिँ हाँस्नुभयो, कहाँ डेन्जर हुनु, माथिबाट नि त्यत्रो कहाँ आउँछ र तलबाट नि त्यत्रो छ बाँकी, कहाँ आउँछ र भनेर भन्नुभयो बुवाले हाँस्नु। म पनि यसो सोचेँ, हो धेरै अरू ठाउँमा हेरिकन मेरो घरमा गाउँमा अलिक सेफ नै छ भनेर मैले बुवालाई नि भने, बारम्बार फोन गरिरहन्थ्यो। तर बुवा मम्मीहरू त्यही कारणले बाहिर निस्किनु भयो भए बच्नुहुन्थ्यो, बाहिर निस्किनु भएन, त्यही कारणले बच्नु सक्नु भएन।
र तपाईँको बुवा मम्मीलाई श्रद्धाञ्जली र घाइतेहरूको उपचार होस्। हस्, हामी बिदा भयौँ।
पुण्य गौतम दाई र हाम्रो मुकुन्द दाई सबैलाई क्यामेरा संस्था कुन संस्था भन्नु मिडियाहरू सबै
हजुर मुकुन्दजी, मिडियाहरू, हजुर
हेममाया फाउन्डेसन।
हेममाया फाउन्डेसन संस्थाहरूलाई हृदयदेखि धन्यवाद दिन्छु म, दिन चाहन्छु म।
हस् हस्।
हस्त धन्यवाद।
अब हाम्रो अन्तिम चरणमा होला भक्तिमाया।
भक्तिमाया
नेवार नेवार।
भक्तिमाया आउनु त।
गोप्रदिने
नमस्कार, तपाईँको शुभ नाम?
मेरो नाम कृष्णबहादुर।
अलिकति भएर आउनुहोस्।
तपाईँलाई यो हेममाया फाउन्डेसनको तर्फबाट 2000 रुपियाँ हामीले धेरै सकेका छैनौँ, यति हस्तान्तरण गर्छौँ। अनि को पर्नुभयो तपाईँको? यता यता आइदिनु होला। तपाईँको मृतक को हो?
मेरो मृतक चाहिँ मम्मी हो।
यता फर्किदिनु होला। मम्मी, हजुर।
मम्मी, त्यसपछि भाइ, त्यसपछि बुहारी अनि दुईवटा छोरा।
कतिजनाको परिवार पर्यो?
जम्मा 5जना।
तपाईँ त्यो दिन त्यो रात कहाँ हुनुहुन्थ्यो? त्यो कालो रात
म चाहिँ त्यतिखेर चाहिँ उता काठमाडौँ बस्थ्यो, काठमाडौँ बस्थ्यो।
काठमाडौँ। ठ्याक्कै कतिखेर थाहा पाउनुभयो मेरो घरमा यस्तो ठुलो वज्रपात भएछ, मेरो मम्मी मेरो बुवा लगायत सारा परिवारलाई त्यो एकदमै अपराधी पहिरोले थिच्यो भन्ने कतिखेर थाहा पाउनुभयो?
मलाई ठ्याक्कै थाहा पाएको चाहिँ रातको त्यही 12-1 बजीतिर फोन आयो।
हजुर,
अनि म चाहिँ मस्त निन्द्रामा थियो। मस्त निन्द्रा भएको कारणले गर्दा मैले हतार छैन।
भन्नाले 2 बजे पहिरो गएको भनिन्छ, त्यो पछि आयो होला फोन।
त्योभन्दा पछि आएर चाहिँ जे होस्, अब म चाहिँ मस्त निन्द्रामा थियो, थाहा भएन।
हजुर हजुर
पछि यसो हेर्दाखेरि त्यो दुई यस्तो दुई जति बजेको रहेछ। अनि त्यतिखेर फोन गर्दाखेरि अब यता परिवार सबैलाई फोन गरेँ, कन्ट्याक्ट भएन।
हजुर।
पछि एक दुईजनालाई फोन गर्दाखेरि चाहिँ ल अब यसरी पहिरो आएको छ, अब घर बिस्तारै छ भनेर खबर आयो।
म तपाईँको परिवारलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र तपाईँहरूमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु।
अनि बिहानै आएँ।
दीप श्रेष्ठको एउटा गीत सुन्दा मनै भरङ्ग भएर विरक्त लाग्छ, हर रात सपनीमा ऐठन हुन्छ भन्थे, गाउँमा सायद पहिरो गयो कि पहिरो गएको छ, यस्तो वितण्डा मचाएको छ। तर अब जे होस्, जे नहुनु हुने हुनामी भयो, धैर्य धारण गर्नुहोस्। म यही भन्छु। हस् हस् हस्
म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनकि यस्तो अवस्थामा तपाईँहरूले सहयोग गरेर।
हस्। अब अन्तिम कोही छ?
पदम कुमारी
3जना
ए, पदम कुमारी को हुनुहुन्छ
भक्तबहादुर छोरा प्रतिनिधि।
तपाईँ?
छोटो छोटो गरौँ।
हजुर। यो हेममाया फाउन्डेसनको तर्फबाट मुकुन्दजी, म पुण्य गौतमले यो 2000 रुपियाँ तपाईँलाई दिएका छौँ। तपाईँको शुभ नाम? फर्किदिनु होला। अनि को तपाईँको जो मृतक हुनुहुन्छ उहाँ के नाता पर्ने?
मेरो
हजुर
ऊ चाहिँ काठमाडौँ बस्यो, काठमाडौँ बस्यो।
हजुर हजुर
म यहाँ आइपुगेँ। उहाँसँग चाहिँ बिहान 6 बजी खुला सिनेमा आइपुगेँ।
हजुर। ल, तपाईँको परिवारलाई श्रद्धाञ्जली दिँदै मृतकलाई तपाईँलाई धैर्य धारण गर्ने शक्ति मिलोस्, संवेदना व्यक्त गर्न चाहन्छु। केही भन्न चाहनुहुन्छ?
त्यसो भए अब भन्नुपर्ने त कुरा धेरै भयो।
हस्,
अब गाउँमा केही समस्या
हुन्छ। अब यो प्राकृतिक दैविक
होला,
हजुर
विपत्ति भन्छ यसलाई, यो हुने हार दैव नटार भन्छ। तपाईँलाई हामी बिदाई गर्छौँ। हस्। अन्तिममा को छ?
रामकुमारी।
रामकुमारीजी।
दुईजना छ।
नमस्ते।
अनि अर्को को? रामकुमारी, लालबहादुर,
मुकुन्दजी, हामीले फटाफट गरौँ।
लक्ष्मण,
यो हेममाया फाउन्डेसनको तर्फबाट तपाईँलाई 2000 छ। आफ्नो नाम बताइदिनुहोस् यता फर्किएर।
लक्ष्मण यो दिदीलाई देऊ न।
कृष्णबहादुर नेवार। जो पहिरोमा पर्नुभयो, को को पर्नुभयो तपाईँको, को को हुनुहुन्थ्यो?
छिटो गरौँ, ढिला भयो, यहाँ काम धेरै बाँकी छ हजुर। ल भएन।
हजुर
सक्यो
हजुर। ए, तपाईँको आफ्नो श्रीमती? ओहो, बडो शोकमग्न अवस्था रहेछ। अब के गर्ने यस्तो अवस्था? बच्चा कति छन्?
लालबहादुर,
नाति। ल, अब हामी श्रद्धाञ्जली दिन्छौँ तपाईँको श्रीमतीलाई।
बनाउनु पर्ने अनि कोही छैन, अब सबै रात पानी परिसकेपछि कसले बनाउँछ?
अब यस्तै भयो, अब तपाईँ धैर्य धारण गर्नुहोस् है। हस्। अब को हुनुहुन्छ?
लालबहादुर लालबहादुर
लालबहादुर
लालबहादुर को हुनुहुन्छ?
नेवार, लालबहादुर नेवार।
लालबहादुर नेवार
उहाँको
पौडी दाइहरूले थाहा पायो हुन्छ नि।
होइन, हामी आफै लिएर
ल, तपाईँलाई नै हामी दिन्छौँ। हजुर।
भान्जा आउनुहुन्छ।
ल साथीहरू, अब यति भइसकेपछि यो एकदम कारुणिक क्षणको हामीले साक्षात्कार गऱ्यौँ। अब हामी बिदा हुने बेला भयो। मुकुन्दजी, अन्तिममा केही बताइदिनु होला।
यही हो, अब हेम दाइले पठाउनु भएको खर्च हामीले यसरी पीडितहरूलाई घटनास्थलमा आएर हात लगाइदिएका छौँ र अरू केही कथाहरू लेख्ने, खिच्ने, दुनियाँलाई सुनाउने बेलामा पनि एउटा आकर्षक कोसेलीको रूपमा हामीले त्यो उपलब्ध गराउने नै छौँ। र जसले यो राहत वितरण जस्तै भनौँ न, यो कार्यक्रमलाई सहयोग गर्नुभयो, सबैलाई धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद।
मुकुन्दजी, केही बताइदिनुहोस्।
हुन्छ, नमस्कार। अरू केही फरक शीर्षकमा
त्यो नानीको त
हुर्काउन पर्ने, पढाउन पर्ने बालबच्चा, आमाको माया के अरे चुकेका छोरीहरू रोइरहेको देखेर उनीहरूको कथाचित्र खिच्ने बेलामा हामीले चाहिँ नि त्यहाँ पैसा घटनास्थलबाट उभारेर जगेडा राखेका थियौँ।
डबल छैन।
तर ती नानीहरू यहाँ घटनास्थलबाट हामीभन्दा अगाडि अगाडि काठमाडौँ फर्किसकेको हुनाले त्यो बचेको पैसा यही छिमेकी वडाको वडा अध्यक्ष, म पनि पुरानो एउटा गाविस अध्यक्षको छोरा हुँ। पुराना गाविसहरू अहिले वडा भएका छन्। उहाँ वडा अध्यक्षज्यू भेट्दा मैले आफूलाई आफ्नो बाउ भेटे जस्तै लाग्यो। अब उहाँले जस्ताको तस्तै सम्बन्धित वडामा सम्बन्धित पीडितहरूलाई आवश्यकता अनुसार खर्च गर्ने गरी यो उब्रेको 10,000 पनि गौतम दाइले गनेर दिनुहुन्छ, टक्राउन चाहन्छौँ।
म पुण्य गौतम र मुकुन्द घिमिरेजी हामी सामाजिक सञ्जालमा यहाँहरूले चिनेकै अनुहार हो र हेम थापाज्यूको हेममाया फाउन्डेसन मार्फत प्राप्त यो रकमलाई जस्ताको तस्तै हजुरलाई यहाँ वडाध्यक्षज्यूलाई बुझाउन चाहन्छौँ। र अलिकति मैले फेरि सूचनाको लागि मात्रै सोधेको, यहाँ इलेक्टेड हुँदा चाहिँ कुन पार्टीबाट इलेक्टेड हुनुभयो?
म पहिला पार्टी छुट्टै थियो, एमालेबाट खास।
हजुर, ए ल ठिक छ, हामी एउटै परेछौँ, त्यसमा केही छैन। उहाँ त एउटा स्वतन्त्र छवि छ। 1 2 3 4 5 6 7 8 9 10, 10,000 रुपियाँ मैले त्यहाँको पीडितहरूलाई प्रति परिवार 10 घर रहेछ 1-1 हजार थपिदिन तपाईँलाई भने। त्यहाँ एकजना साथीले समन्वय गर्नुभएको छ, त्यहाँ लिस्ट हजुरले भरे भिडियो हेर्दा पनि थाहा पाउनुहुन्छ। उहाँको नाम के अरे समन्वय गर्ने?
कोही थियो, हामी उहाँलाई उपलब्ध गराउँछौँ।
कोही हुनुहुन्छ त्यहाँ टेन्टमा गएर बुझ्नुभयो भने? ए गोपीजी हो, गोपी के गोपी रोकाजीलाई यो हस्तान्तरण गरिदिनु होला।
गोपी तामाङ।
उहाँले प्रत्येक परिवारलाई आइडेन्टिफाइड गरेर 1-1 हजार रुपियाँ थपिदिनु हुनेछ।
अथवा उहाँले आफ्नो समकक्षी वडा अध्यक्षलाई दिनुभयो भने हुन्छ।
हुन्छ, तपाईँले आफ्नो समकक्षी वडाध्यक्षज्यूलाई त्यहाँको दिनुहोला र केही कुरा राखिदिनुहोस्। जस्तो यो सिन्धुपाल्चोकमा हामी आयौँ नि, अब यहाँको धरातल यति राम्रो छ, प्राकृतिक रूपमा सबैभन्दा बढी झरना भएको जिल्ला जस्तो लाग्यो। यति राम्रो जलबिरे भन्ने ठाउँ मात्रै होइन, हरेक ठाउँ जलबिरे जस्तो छ। काठमाडौँका मान्छे मेलम्चीको पानीले काकाकुल घाँटी भिजाउनको लागि आतुर भएर बस्नु भएको छ। यो जलपरीले तैरिने ठाउँ जस्तो छ, सुन्दर ठाउँ। यो ठाउँलाई जस्तो बस्तीहरू जोखिममा छन् नि, यहाँहरूले चाहिँ त्यो बस्ती सार्ने बारेमा केही प्लान गर्नुभएको छ?
बस्ती सार्ने बारेमा हाम्रो नगरपालिकामा यो कुरो उठिरहेको छ, प्रदेशले पनि त्यही कुरोहरू उठाइराखेको छ। अब हामीले चाहिँ कलेक्सन गर्दैछौँ। अब यो जति पनि अहिलेसम्म भएको तपाईँको यो क्षति विस्थापितहरूको चाहिँ हामीले टिकट गरेका छौँ। अब हिउँदो लागेपछि हामीले त्यो चाहिँ अब बस्ती स्थानान्तरण चाहिँ हामीले गर्ने जमर्कोमा छौँ।
हजुर, अब हामी अस्ति लिदीको पहिरोमा गएर आयौँ, त्यो जति दुर्गम त यो क्षेत्र होइन, तर हरेक बस्ती जोखिममा देखिन्छ। र त्यो जस्तो यो त सङ्घीय सभामुखज्यूको क्षेत्र पनि हो र यहाँहरूले पनि समन्वय गर्नुहोला। र यो जो सहयोग प्राप्त भयो यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
सहयोग प्राप्त भएकोमा चाहिँ हामी खुसी छौँ। यो अवस्थामा यो सबै अब परिवार गुमाउनेहरूलाई यो सहयोग पनि काफी हुन्छ। 1500 मात्रै के नहोस् होइन, यो उहाँहरूलाई काफी हुन्छ। हामी चाहिँ उहाँहरूलाई दिन्छौँ।
हजुर, तपाईँलाई धन्यवाद। तपाईँले जस्तो तपाईँको अलिकति निजी अनुभूतिको कुरा गरौँ, तपाईँको आफन्त इष्टमित्र, तपाईँ पनि अब नेवार परिवारको हुनुहुन्छ, कोही त्यहाँ पहिरोमा त्यस्तो पीडामा पर्नुभयो?
मेरो ससुरली खलकहरू परेको छन्, झ्याप्पै धेरै परेका छन्, आफन्तहरू पर्नु भएको छ।
हजुर, धेरै पर्नुभयो, एकदमै पीडा छ, दुःख छ।
पीडा छ, पीडा छ।
ठ्याक्कै यो जो पहिरो गयो, तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो?
पहिरो जाँदाखेरि म घरमा थिएँ, करिब रातको 2 बजे थिएँ।
हजुर
म 2 बजे उठेँ, पानी अबेल वर्ष भइरहेको थियो होइन।
हजुर,
करिब 2:45 बजे झ्याम्म वज्र प्रहार भयो।
ए सुन्नुभयो?
वज्र सँगसँगै तपाईँको भराङ पहिरोको आवाज आयो।
हजुर,
यो कहाँ गयो पहिरो, रातमा थाहा भएन। भोलिपल्ट बुझ्दाखेरि अनि यहाँ यता चाहिँ अब त्यस्तो जोखिम धेरै नै क्षति।
जस्तो यो जुन खालको बस्तीहरू जोखिममा छन्, मान्छेहरू पीडित भएका छन्, वास्तविक राहत पुर्याउनको लागि सरकारले गरेको समन्वय, अब केन्द्र सरकारले प्रदेश सरकारले गरेको समन्वय र राहतको अवस्था कस्तो छ अहिले?
राहतको अवस्था तपाईँको हाम्रो भनाइ चाहिँ के हो भने नगरको एउटा सिस्टम छ कि नगरसँग समन्वय गरी एकद्वार प्रणालीबाट चाहिँ राहत दिवस भन्ने नगरको एउटा त्यो छ तपाईँको होइन।
हजुर
तपाईँले 10 बोरा चामल ल्याउनु, उहाँले 5 बोरा ल्याउनु, सबै जम्मा गरेर एकद्वार प्रणालीबाट राहत दिने भन्ने कुरो नगरको हो।
हजुर,
अब यहाँ चाहिँ अहिले अलिकति के सिस्टम बिग्रियो भने तपाईँको अब आफै ल्याइकन आफै फटाफट दिने, अनि त्यो मेन त्यो तपाईँको प्रभावित को हो थाहा नहुने।
आफ्नो हात जगन्नाथ।
अब प्रभावितभन्दा बाहिरको मान्छेले चाहिँ अब त्यो लगेको देख्यो पनि देख्यो खास हेर्ने भने।
अब यो नगरको प्रमुख अन्तिममा को हुनुहुन्छ अहिले?
निम्फुन्च शेर्पा
ए उहाँ कहाँ हुनुहुन्छ?
उहाँ अहिले मिटिङमा हुनुहुन्छ।
उहाँलाई हाम्रो सन्देश सुनाइदिनु होला। काठमाडौँबाट पुण्य गौतम र मुकुन्द घिमिरेजी आउनुभएको थियो र उहाँले हेर्नुहोला।
र हामीले दुखी पीडितलाई अर्को पड्को तेलको धुप भने जस्तो केही सेवा गर्नको लागि यो रकम ल्याइदिएका छौँ। र अन्त्यमा यो यति विकसित हुने, यति सम्भावना बोकेको जिल्ला हो र यसको गुरु योजना अन्तर्गत मैले सुनेको चाइनासँग जोड्ने फर्स्ट क्लास सडक पनि बन्दैछ। यहीँनिर बाह्रविसे तातोपानी छ, तातोपानी नाका, यति महत्त्वपूर्ण स्ट्रेटेजिक पोइन्ट पनि हो यो, अन्तर्राष्ट्रिय शक्तिले आँखा गाडेको ठाउँ पनि हो। यसको विशेष विकासको लागि, पर्यटकीय विकासको लागि केही योजना भयो छोटोमा बताइदिनुहोस् अनि हाम्रो संवाद हामी समाप्त गर्छौँ।
पर्यटकीय विकासको लागि एकदम तपाईँको पहल छ नगरबाट।
हजुर
अब एउटा कुरा खास खड्की के भने यही यो तपाईँको बाढी पहिरो होइन, यस्तोहरूले अलिकति पछाडि धकेलेको छ।
हजुर
दुःख लाग्दो कुरो यही हो तपाईँको।
हजुर, हस् मुकुन्दजी, अन्तिममा तपाईँ टुङ्ग्याइदिनुहोस्।
Thank you, नमस्कार।
हजुर, धन्यवाद।
केही फेला पर्यो त्यहाँ?
छैन,
छैन है, अहिलेसम्म 13 जना मात्रै हो सब होइन?
एकजना माथि भेटेको,
हजुर, माथि भेटियो एकजना। ए पहिचान खुल्यो, कहाँनिर हो?
पहिचान खोलेको छैन, माथि नै हो यहाँभन्दा।
अहिले त्यहाँ आर्मी जानुभएको छ नि, त्यति जानुभयो?
आर्मी, सशस्त्र नेपाल पुलिस,
अँ, अहिले त्यही थाहा पाएर जानुभएको कि कसले सर्च गर्दै कसले चाहिँ हुनुहुन्थ्यो अरे त्यहाँ?
नेपाल पुलिस सबै संयुक्त रूपमा सर्च गर्नु गइसक्नु भएको छ, अघि नै हो, निकालिसकेको छ।
ए अहिले जाँदै हुनुहुन्छ है? भइसक्यो त्यो निकालिसकेर नि त्यो पहिचान भइसक्यो अहिले को?
पहिचान भइसकेको, माथि चाहिँ भइसकेको छ, त्यो खबर चाहिँ मलाई आएको छैन।
ए भनेपछि अहिलेसम्म 14 जनाको शव चाहिँ निकालिसक्यो नेपाल प्रहरीले होइन, भन्नाले सुरक्षाकर्मीले।
सधैँ
टोटल हराएको अथवा बेपत्ता भएको 31 जना होइन?
हामीलाई हजुर त्यही छ अहिलेसम्म खबरमा चाहिँ।
ए आज मात्रै कति 3 जना भयो। त्यसो भए यो तेस्रो शव भेटियो आज। हिजो कति थियो भने 11 जना, आज 3 भनेपछि 14 जनाको भेटियो। अझै कति बाँकी भने 17 जना बाँकी भयो होइन? ए।